शान्तिको लागि योग, नाडी शुद्धी। नाडी शुद्धिको हाम्रो मतलब 72,000 नाडीहरूसँग होइन, किनकि यो 72,000 नाडी जम्मा दुईवटा नाडी इडा र पिङ्गलाद्वारा निक्लिने गर्छ। 36,000 नाडी इडाको शाखा हो र 36,000 नाडी पिङ्गलाको शाखा हो। यो एक व्यक्तिको ऊर्जा प्रणाली हो। तपाईको सास र तपाईको मानसिक संरचनाको बीच एक सम्बन्ध हुने गर्छ। नाडी शुद्धिमा हामी जम्मा दुईवटा नाडी इडा र पिङ्गलाको कुरा गर्छौँ ताकि ऊर्जा प्रणाली सन्तुलित रहोस्। यदि तपाईँ आफ्नो कार्य, भावना र जीवनको नतिजा साथमा दोस्रो व्यक्तिद्वारा आफ्नो जीवनमा जुन प्रभाव हुने गर्छ त्यसलाई सन्तुलित बनाउन चाहनुहुन्छ भने आफ्नो मानसिक स्थिति सन्तुलित हुनु आवश्यक हुन्छ। यो विचारको सन्तुलन र भौतिक सन्तुलन ल्याउनको लागि नाडी शुद्धिको एक अहम भूमिका हुने गर्छ। यो अभ्यासलाई 7 वर्षदेखि उँभोका सबै व्यक्तिले गर्दा हुन्छ। हामी यो अभ्यासको प्रदर्शन हेर्नेछौँ, कृपया ध्यान दिनुहोला। आफ्नो रिढलाई सिधा राखेर पलेटी मारेर बस्नुहोस्। आँखा बन्द, आफ्नो हातलाई आफ्नो काखको बीचमा राख्नुहोस्। नाडी शुद्धि गर्नको लागि दाहिने हात प्रयोग गर्नुहोला। अङ्गुठा र अन्तिमको दुईटा औँलालाई प्रयोग गर्नुहोला। बीचको दुईटा औँला मोड्नुहोला। अभ्यासको बीचमा आफ्नो फोकस कतै भड्किन नदिनुहोला। अब आफ्नो अङ्गुठाले आफ्नो दाहिने नाकको छिद्रलाई थुन्नुहोस् र देब्रे नाकको प्वालबाट श्वासलाई तान्नुहोस्। बिस्तारै तान्नुहोस् र देब्रे नाककै प्वालबाट श्वासलाई बाहिर फाल्नुहोस्। अब देब्रे नाकको प्वाललाई थुन्नुहोस् र दाहिने नाकको प्वालबाट श्वास तान्नुहोस् र दाहिने नाककै प्वालबाट श्वासलाई फाल्नुहोस्। फेरि देब्रे नाकको श्वासलाई तान्नुहोस् र देब्रेबाटै फाल्नुहोस्। तपाईको ध्यान तपाईको श्वासमा हुनु आवश्यक छ। त यो प्राणायाम गर्दाखेरि तपाईले ध्यान दिनुपर्ने कुरा यति हो कि तपाई पुरै श्वास लिनुहोस् र पुरै श्वास फाल्नुहोस्। यसलाई जति हुन सक्छ त्यति बिस्तारो र ढिलो गर्नुहोस्। आरामले आफ्नो श्वास तान्दा र फाल्दा आफूलाई कुनै पनि तनाव नहोस्। श्वासभित्र लिँदा र बाहिर फाल्दा कुनै पनि आवाज ननिकाल्नुहोस्। तपाईले जहिल्यै एउटा कुरालाई विचार गर्नुपर्नेछ जसले यो प्राणायाम आफसे आफ हुँदै रहनेछ। जब तपाई श्वास तान्नुहुन्छ, जुन नाकको छिद्रबाट श्वास तान्नुहुन्छ त्यही नाकको छिद्रबाट श्वास फाल्नु छ र परिवर्तन गर्नु छ। जब परिवर्तन हुन्छ तब अर्को नाकको प्वालबाट श्वासलाई तान्ने र त्यही नाकको प्वालबाट श्वासलाई फाल्ने। यसको मतलब तपाईले जहिल्यै श्वास फालेको बेलामा नाकलाई परिवर्तन गर्नुपर्नेछ। जम्मा 3 देखि 4 मिनट पछाडि तपाईले देब्रेपट्टिको नाकको श्वास फालिसके पछाडि यो अभ्यासलाई रोक्न सक्नुहुन्छ। यो अभ्यास एकदमै सरल छ, यसलाई हामी सजिलै गर्न सक्छौँ। अब हामी यो अभ्यासको केही सावधानीहरू र गल्ती र सुधारहरूलाई हेर्नेछौँ ताकि हामीले यो गल्ती नगरौँ र हामीलाई कुनै पनि इफेक्ट नहोस्। नाडी शुद्धि जहिले पनि तपाईले दाहिने हातले गर्नुपर्छ। तपाईको हातका दुई औँलाहरूलाई सिधा राख्न पनि सक्नुहुन्छ। यदि तपाईलाई सरल लाग्छ भने यसरी पनि गर्न सक्नुहुन्छ, अन्यथा यसो गर्दाखेरि नाडी शुद्धि छिटो सिद्धि हुन्छ। नाडी शुद्धि गर्दाखेरि जहिले पनि बुढी औँला र अनामिका औँलालाई प्रयोग गर्नुहोला। प्राणायाम गर्ने समय तपाईको शिर दाहिने या देब्रे उँधो उँभो ढल्किन सक्छ। यसलाई सुधार गरेर सिधा राख्ने प्रयास गर्नुहोला। प्राणायामको समय तपाईको रिढ सिधा हुनु आवश्यक छ, नत्र अक्सिजन पुरा शरीरमा पुग्न पाउँदैन। यसले नाडी शुद्धि ढिलोभन्दा ढिलो सिद्धि हुने गर्छ। जब तपाईँ प्राणायाम गर्नुहुन्छ तब तपाईँको श्वास गहिरो र लामो हुनु आवश्यक छ। तपाईँको पेटमा यसको आभास हुनु आवश्यक छ। गहिरो गहिरो श्वास लिनुहोला।